अब यसको तपाईँलाई मैले भनिहालेँ डेफिनेसन। यो फन्डामेन्टल राइट भनेको चाहिँ आधारभूत अधिकार। तपाईँले यसमा सबभन्दा पहिला यसको डेफिनेसनमा के बुझ्नु पर्यो भने राज्यका विरुद्ध नागरिकहरूलाई प्राप्त संविधान प्रदत्त हक, राज्यका विरुद्ध नागरिकहरूलाई प्राप्त संविधान प्रदत्त हक जसको हनन भएमा उपचारको व्यवस्था संविधानमा नै गरिएको हुन्छ। हेर्नुहोस् है, संविधानमा नै सुनिश्चित गरिएको हुन्छ। तपाईँले यो डेफिनेसनलाई सबभन्दा बढी बुझ्नु होला। फन्डामेन्टल राइट भनेको मौलिक हक। तपाईँले यो शब्द कहिले पनि नबिर्सनु। राज्यका विरुद्ध कसलाई प्राप्त हुन्छ भन्दा नागरिकलाई, कहिले चाहिँ व्यक्तिहरूलाई प्रदान गर्छ, अधिकांश चाहिँ नागरिकहरूलाई, सिभिल्स, यो चाहिँ सिभिक्सलाई चाहिँ तपाईँको राज्यका एगेन्स्ट the nation, राज्यका विरुद्ध। अनि संविधान प्रदत्त, संविधानले प्रदान गरेको, प्रदत्त भनेको प्रदान गरेको, संविधानबाट प्राप्त, रिटेन गरिएको हक जसको हनन भएमा, जसको चाहिँ उल्लङ्घन भएमा उपचारको व्यवस्था, तपाईँलाई त्यसलाई उपचारको व्यवस्था संविधानमा नै सुनिश्चित गरिएको हुन्छ। त्यस्ता हकहरूलाई मौलिक हक भनिन्छ। गरिएका हकहरूलाई भन्न सिधै भन्नुहुन्छ, गरिएका हकहरूलाई मौलिक हक भनिन्छ। तपाईँले मौलिक हक भन्ने बित्तिकै के के कुरा तपाईँले बिर्सनु हुँदो रहेछ भनेपछि राज्यका विरुद्ध कसलाई, नागरिक मलाई, कसका विरुद्ध, राज्यका विरुद्ध, नेपाल राज्यका विरुद्ध, नेपाल सरकारको विरुद्ध, जो शक्तिमा बसेको हुन्छ, जसले सार्वभौम सत्ता सम्पन्न त्यो चाहिँ युज गरिरहेको हुन्छ, ऊ निरङ्कुश हुन्छ, उसले जनताका अधिकारलाई कर्टेल गर्न खोज्छ। यहाँ तपाईँले विज्ञापन देख्नु भएन, आज त्यहाँ विज्ञापन थपेर आयो नि नास के अरे अफिसरमा, त्यही हो, तपाईँको अधिकारलाई उसले खोज्न खोजेको थियो, लुकाएको थियो पदहरू। अनि तपाईँ चाहिँ मलाई यस्तो यसले लुकाइछ भनेर जानुभयो अदालतमा, अनि अदालतले त्यसो नगर भनेर पठाइदियो, अनि उसले आज विज्ञापन गर्यो। भनेको मतलब तपाईँले यही उदाहरणबाट क्लियर हुन्छ, राज्यका विरुद्ध तपाईँले अदालत नगएको भए तपाईँलाई टेर्दैन थियो। तपाईँले अदालत गएर तपाईँले मेरो हक हनन भयो नभनेको भए अब यो नागरिकलाई प्राप्त हुन्छ, राज्यका विरुद्ध प्राप्त हुन्छ। अब यसमा तपाईँहरूको अरू केही कन्फ्युजन छ भने भन्नु पर्यो। राज्यका विरुद्ध नागरिकलाई प्राप्त हुने यो कहाँनिर मौलिक हकभन्दा फरक छ, के अरे मानव अधिकार भन्दा फरक छ त भन्दा यो मानव अधिकारकै एउटा अंश हो। मानव अधिकार चाहिँ पृथ्वीमा मान्छे भएर जन्मिसकेपछि, एज अ होल ह्युमन भएर जन्मिसकेपछि प्राप्त गर्ने चाहिँ मानव अधिकार। म मान्छे भएर जन्मिएको कारणले, म रुख बिरुवा नभएको, म माछा नभएको, म अरू जनावर नभएको कारणले, म मान्छे भएर जन्मिएका कारणले मैले प्राप्त गर्ने अधिकारलाई चाहिँ मानव अधिकार। त्यो चाहिँ अझ एकदम विशाल हुन्छ, मान्छे हुने बित्तिकै पाउँछ, नैसर्गिक जन्मसिद्ध। तर यो चाहिँ राज्यको आफ्नो क्षमता अनुसार राज्य पछि फरक हुन्छ, यो विस्तार हुँदै जान्छ, राज्यको क्षमता स्रोतले तपाईँको यसको चाहिँ विस्तार गर्दै जान्छ। भनेपछि हामीले के बुझ्नु पर्यो भने मौलिक हक चाहिँ तपाईँको चाहिँ एक्सपान्ड हुँदै जाने हक रहेछ भनेर बुझ्नु पर्यो। एक्सपान्ड हुँदै जान्छ। तपाईँको 2047 सालको संविधानले प्रदान गरेको मौलिक हकभन्दा 63 सालको मौलिक हक बढी थिए, अहिले 72 सालका मौलिक हक बढी आए। बिचमा संविधान संशोधन गरेर राज्यको क्षमता बढी भयो भने त्योभन्दा बढी दिन नि सक्छ। भनेपछि हामीले के बुझ्नु पर्यो भने यो चाहिँ मानव अधिकारको एउटा अंश रहेछ। यो मानव अधिकार हो, यो मानव अधिकार चित्र बनाउने, यो मौलिक हकको आयो, मानव अधिकारको आयो भने चित्र बनाउने, मानव अधिकार यो, त्यो भित्र मौलिक हक, मौलिक हक, त्यो भित्र चाहिँ लिगल राइट, कानुनी हक, कानुनी हक भनेपछि सबभन्दा एक्सपान्डेड रूप चाहिँ के रहेछ भन्दा तपाईँलाई अब मानव अधिकारको परिभाषा आयो भने नि यो चित्र, मौलिक हक फन्डामेन्टलको चित्र आयो भने यो चित्र, लिगल राइटको लिगल राइट अंश पाउने लिगल राइट, तर त यहाँ यति पाउने उति पाउने यहाँ भने होइन, त्यो चाहिँ कानुनले निर्धारण गरे हुन्छ, त्यो चाहिँ कानुनी हक। भनेपछि सबै कानुनी हकहरू चाहिँ यो चाहिँ मौलिक हकका विषयवस्तु हुन्छन्। मौलिक हक अझै बढी एक्सपान्ड हुन्छ, त्योभन्दा नि अझै एक्सपान्ड हुने मानव अधिकार हुन्छ। भनेपछि all fundamental right are human right, but all human right are not fundamental right. अब तपाईँलाई कहिले कथन लेख्दाखेरि अब त त्यसको एन्सर पनि दिनुपर्ने हुन्छ। तपाईँलाई कसरी कसरी सोध्छ भने सबै मौलिक हकहरू मानव अधिकार हुन्, तर सबै मानव अधिकार चाहिँ मौलिक हक होइनन् भनेर पुष्टि गर्नुहोस् भन्यो भने यो चित्र, मानव अधिकारको डेफिनेसन लेख्न आयो भने यो चित्र, मौलिक हकको डेफिनेसन लेख्न आयो भने यो चित्र, कानुनी हकको डेफिनेसन लेख्न आयो भने यो चित्र, चारवटामा यो चित्र। यसको बारेमा लेख्न आयो, पछि हामीले त्यो थर्ड पेपरमा पढ्छौँ, यसको एक्सपान्ड रूप तपाईँले त्यहाँ सिकाइहाल्छु म। अनि मौलिक हक अहिले पढ्न लागि मानव अधिकार पनि अहिले बुझिहाल्छु कसरी फरक छ भनेर बुझाउँछु म। अब डेफिनेसन यो, चित्र यो। अब यति तपाईँलाई मैले के भनेको छ, मौलिक हक मात्रै 5 नम्बरमा आयो भने कम्तीमा 4-5वटा त तपाईँको चाहिँ डाइमेन्सनबाट लेख्न सक्नुपर्छ हामीले। यो त मौलिक हक, एउटा मौलिक हकको बारेमा लेख्न आयो, मानौ समानताको हकको बारेमा लेख्न आयो भने पनि मौलिक हकको पहिला डेफिनेसन दिनु पर्यो। नागरिकलाई राज्यका विरुद्ध प्राप्त हुने संविधान प्रदत्त हक नै मौलिक हक हुन्। संविधानले निश्चित मौलिक हकहरू प्रदान गरेको छ, तीमध्ये समानताको हक एउटा हो। भए जतिसम्म यो चाहिँ त्यो मौलिक हक लेख्न आउँदा एउटा डेफिनेसन के लेख्नु पर्यो छोटकरीमा, यही राज्यका विरुद्ध नागरिकलाई प्राप्त हुने संविधान प्रदत्त हकलाई, यो चाहिँ तपाईँले अब जुनसुकैमा लेख्ने डेफिनेसन यो चाहिँ, यो हकलाई मौलिक हक भनिन्छ। त्यहाँ अनम्युट गरिहाल्नु है, नबुझे सोधिहाल्ने। अब दोहोऱ्याएर यो टपिकहरू आउनु भ्याइँदैन, जस्तो क्वेसन सोधे नि यो त अब जुनमा पनि यो चाहिँ तपाईँको नागरिक यो मौलिक हककै बारेमा लेख्न आउँदाखेरि यो लेख्ने अलि लामो डेफिनेसन, यो चाहिँ जुनमा पनि राज्यका विरुद्ध नागरिकलाई प्राप्त हुने संविधान प्रदत्त हकलाई मौलिक हक भनिन्छ। एक सेन्टेन्स लेख्ने, संविधानले 30वटा कि कतिवटा, 30वटा, वर्तमान संविधानले 30वटा मौलिक हक प्रदान गरेको छ, मौलिक हक प्रदान गरेको छ, त्यो मध्ये प्रदान गरेको छ, जसमध्ये अब यहाँ 30वटाको लागि यो चाहिँ फर्मेट भयो, 30वटा क्वेसनको लागि, फेरि 30वटा र 31वटा हो कि 30वटा भनेपछि उहाँ 16देखि 46 भनेपछि 31वटा, 46 माइनस 16 प्लस 1, 31वटा मौलिक हक प्रदान गरेको छ जसमध्ये भन्ने त्यो 31वटाकै लागि यो चाहिँ के जे सोध्दा सूचनाको हक सोधेन यो लेख्ने, समानताको हक सोधेन यो लेख्ने। अब म एउटाको डेफिनेसन एउटाको लेखाइने यहाँ सिकाइदिन्छु, अरू 30वटा आफै अभ्यास गर्ने, आफै हेर्ने, कहाँबाट सुरु गरेर कति कस्तो क्वेसन आयो भने के लेख्ने त्यो म तपाईँलाई क्लियर पार्छु। अनि तपाईँले लेख्दा अरू अभ्यास गर्ने, एउटाको चाहिँ मैले लेखिदिन्छु 30वटा मध्ये, अनि अरू चाहिँ तपाईँले लेखेर अभ्यास गर्ने, अनि नआए यो चाहिँ मैले बुझिनँ भनेर सोध्ने, अनि अभ्यास गरेपछि अलि हुन्छ, नत्र यो लेखाएका भएर त्यो टिचरले लेखाएको भएर कण्ठ पारे भएर आउँदैन। जुनसुकै आओस् मौलिक हक, यो चाहिँ अरू तपाईँका साथीले यो लेख्दैन। समानताको हकको बारेमा लेख भन्दा उनीहरूले यो मौलिक हक डिफाइन गरेर 31वटा प्रदान गरेको छ त्यो मध्ये भनेर लेख्दैन, सिधै समानता लेख्न थाल्छन्। त्योभन्दा हामीले एक्स्ट्रा एक पोइन्ट, किनभने मौलिक हक के भनेर हामीले डिफाइन गरेर त्यो भित्र पर्ने यो भनेर अनि जाने। यो चाहिँ अरू मौलिक हक, अहिले म त्यसको फर्मेटमा एउटा क्वेसन त म लेखाइदिइहाल्छु। हिजो समानताको हक हो के भने होइन, हामीले कन्फ्युजन हुने बित्तिकै त्यहाँ अनम्युट गरेर सोधिहाल्नुहोस् है मलाई। कन्फ्युजन हुने बित्तिकै।
यो मौलिक हक समय र परिस्थिति अनुसार यो थप घट हुँदै जाने हो।
समय र परिस्थिति राज्यको क्षमता अनुसार। नेपालका संविधानले प्रदान गरेको मौलिक हक र भारतीय संविधानले प्रदान गरेको मौलिक हक फरक हुन सक्छ, अमेरिकन संविधानले प्रदान गरेको मौलिक हक फरक हुन सक्छ, तर मानव अधिकार चाहिँ कुनै पनि देशको ऊ अनुसार फरक हुँदैन।
त्यो अन्तर्राष्ट्रिय मान्यता अनुसार नै हुन्छ होइन मानव अधिकार चाहिँ?
त्यो मान्छे भएर जन्मिसकेपछि प्राप्त हुने कि सक्यो विश्वभरि, त्यो विश्वव्यापी हुन्छ, अहरणीय हुन्छ, अविभाज्य हुन्छ। नेपाललाई यो अर्कालाई यो भनेर टुक्र्याउन सकिँदैन। त्यो चाहिँ त्यही भएर यो चाहिँ त यो फरकमा म तपाईँलाई अहिले बुझाइहाल्छु यो कसरी फरक छ भनेर। किनभने यो मौलिक हक बुझेन भन्दा तपाईँको यो कानुनी पाटो त ठ्याक्कै स्टप हुन्छ। एकदम इम्पोर्टेन्ट छ यो मौलिक हक। यो तपाईँ मानव अधिकार त्यो आयोगतिर जाँच दिनेका लागि त कम्तीमा 30 नम्बरको टपिक हो यो, 30 अङ्क आउँछ यति राम्रोसँग बुझ्दाखेरि। यो अरूमा त जुत्तो उसमा पनि आउँछ, जुनमा पनि आउँछ के अरे यो नासुतिर अफिसरतिर जहाँ पनि। अब यो बुझ्नाले तपाईँको त्यो सूचनाको हकदेखि लिएर अरू टपिकलाई कतिलाई तान्छ तान्छ नि यसले आउँदा धेरैवटा त्यो पछाडिको थर्ड पेपर पनि धेरैलाई तानिदिन्छ कि। भनेपछि तपाईँले के बुझ्नु पर्यो भने त्यो हरेक टपिकको पढ्नु पर्ने छैन कि खासमा चाहिँ। तपाईँले संविधानलाई चुरो कुरो बुझिदिनु भयो भने त्यसले 50 हानिदिन्छ। ए त्यो तपाईँको लेखातिर नि हानिराखेको हुन्छ, राजस्वतिर नि हानिराखेको हुन्छ, त्यो न्यायतिर त त्यो न्याय सेवाको त कति हान्छ हान्छ। भनेपछि हामीले के बुझ्नु पऱ्यो भने त्यो पढेको कुरालाई चाहिँ त्यो 50 तरिकाले बुझ्न सकेपछि त्यसले धेरैतिर हानिदिन्छ, धेरै टपिक पढ्नै पर्दैन, सजिलै पास हुन्छ। यो रिटर्न पेपरमा पास हुन ज्यादै इजी। तर चुरो कुरो चाहिँ यो यहाँनिर यो नेरी यो चाहिँ यो फरक हो भन्ने बुझ्न सक्नु। ल अब यो तपाईँले यति बुझ्नुभयो नि, यो चाहिँ यो डेफिनेसन चाहिँ मैले तपाईँलाई केमा लेखाएँ भन्दा मौलिक हक कुनै एउटा मौलिक हकको बारेमा लेख्न आउँदा छोटो, अनि यो मौलिक हक चाहिँ अलिक तपाईँले जस्तो यस्तोमा चाहिँ तपाईँले कसरी पनि कण्ठ पार्नुपर्छ भने एउटा चुरो त्यो डेफिनेसन चाहिँ एउटा जेमा आउँदा पनि लेख्नलाई चाहिँ आवश्यक छ। जस्तो तपाईँले सबै मानवाधिकार के अरे मौलिक हकहरू मानवाधिकार हुन्, सबै मानवाधिकार मौलिक हक होइनन् भनेर डेफिनेसन दिँदाखेरि मानवाधिकार एउटा डेफिनेसन दिनु पऱ्यो, मौलिक हकको डेफिनेसन दिनु पऱ्यो। त्यस्तो बेला चाहिँ यो तपाईँ त्यो हरेक एउटालाई डेफिनेसन एउटा मात्रै कण्ठ पार्ने होइन कि कुन बेला कुन चाहिँ युज गर्ने, कुनले सबभन्दा बढी समेट्छ। रिटर्नमा त त्यो चाहियो नि। यहाँ त राज्यका विरुद्ध कसलाई, राज्यका विरुद्ध नागरिकलाई संविधान प्रदत्त, यसले पुरै क्याप्चर गरिदिन्छ, उपचारको व्यवस्थादेखि लिएर सबै संविधान प्रदत्त, संविधानले दिया हो, अरूले दिया, अरू उसलेबाट होइन भनेपछि त्यो मौलिक हक भनिन्छ। अब यसरी अब यसको अन्तर सम्बन्धका कुराहरू यो त 5-7वटामा त यो चित्रले काम गरिहाल्यो धेरै, त्यतिले मात्रै त हुँदैन। अब अरू पनि म तपाईँलाई डिफाइन त गरिहाल्छु होइन। अब अरू यसको चाहिँ अरू चाहिँ आधार चाहिँ अब यो एउटा डेफिनेसन भयो यो चित्रको। अब म यो चाहिँ मौलिक हकको बारेमा मात्रै लेख्न आउँदाखेरि अब अरू डेफिनेसन कानुनी शासनको संवाहक नै मौलिक हक हो। अर्को डेफिनेसन मौलिक हक हो लोक कल्याणकारी राज्यको आधार स्तम्भ मौलिक हक हो। हेर्नुहोस् है, लोक कल्याणकारी राज्यको आधार स्तम्भ मौलिक हक हो, कानुनी शासनको संवाहक हो, राज्यका विरुद्ध नागरिकलाई प्राप्त हुने मौलिक हक हो। मानव अधिकारलाई प्रवर्धन गर्ने, मानव अधिकारलाई प्रवर्धन गर्ने, प्रत्याभूति दिने राज्यको क्षमता अनुसार नागरिकलाई प्राप्त हुने हक हो। यो राज्यको क्षमता अनुसार हरेक राज्य पछि फरक हुने भयो होइन। राज्यको क्षमता अनुसार भनेपछि नेपालको मौलिक हक र भारतको फरक हुनसक्छ, केही त मिल्ला नि, तर फरक हुन्छ। अब सकारात्मक अधिकार र नकारात्मक अधिकारको समग्रता मौलिक हक हो। अब यो डिफिनेसन लेख्दा महत्त्व र आवश्यकता यहाँ आइसक्यो। अब सुन्नुहोस्,